जय श्रीमन्नारायण। नमस्ते सबैजनालाई। आज धेरै पछि मैले एउटा युट्युब भिडियो बनाउन मन लाग्यो, किनभने भित्रबाट इन्सपिरेसन आयो कि I have to send this message to everyone है। यदि तपाईँ पनि विगत केही वर्षदेखि ट्रेडिङ गर्न खोजिराख्नु भएको छ, ट्रेडिङ गर्दै गर्दै पनि तपाईँको सक्सेस हासिल भइसकेको छैन भने यो भिडियो तपाईँको लागि हो। या तपाईँले ट्रेडिङ भन्ने कुरा थाहा नै छैन, ती पनि थाहा छैन भने यो भिडियोलाई हेर्नु होला। बिगिनरहरूले पनि कसरी एउटा सानो सिस्टमलाई फलो गर्यो भने यसमा चाहिँ long term process छ। यो चाहिँ it's not a get rich quick scheme है। मैले चाहिँ ट्रेडिङ विगत 2018देखि सिक्दै आएको थिएँ, तर 2022देखि चाहिँ मैले फुल टाइम जब क्विट गर्न चाहिँ सफल भएको थिएँ because of trading only. अहिले मैले धेरैजनाहरूलाई त्यही मात्रै भन्न चाहन्छु कि यदि तपाईँले क्विट गर्नु भएन, गिभअप गर्नु भएन भने चाहिँ यसमा गर्न सकिन्छ गाइज, गर्न सकिन्छ। यस यस यस। अनि मैले फ्यु हजुरहरूलाई इन्फर्मेसन र अब मोटिभेसनको लागि मात्रै बनाएको छु यो भिडियो, कुनै भनौँ न फाइनेन्सियल एडभाइस चाहिँ होइन कि यदि केही वर्ष भयो तपाईँले साथीभाइहरूले तपाईँलाई के भने होइन ट्रेडिङ गर्दा पैसा हुँदो रहेछ नि, किनभने कसैले बनायो अरे, हेर्नु याद गर्नु होला, कसैले पैसा बनायो तर त्यो पैसा के कारणले भयो उहाँलाई थाहा भएन। नलेजले पैसा कमाउनु त्यो चाहिँ तपाईँको लागि जिन्दगीभरको लागि आउँछ, तर तपाईँले ग्याम्बलिङ गरेर पैसा कमाउनु त्यो आएको पनि जान्छ। सपोज तपाईँ क्यासिनोमा जानुभयो अरे, इक्जाम्पल दिन्छु है, तपाईँ क्यासिनोमा जानुभयो अरे, तपाईँलाई थाहा छ कहाँनिर के बेट गर्यो भने तपाईँले विन गर्नुहुन्छ भनेर। यदि थाहा भएर गर्नुभएको छ भने त्यो सधैँ त्यही गर्नुहुन्छ र तपाईँलाई थाहा हुन्छ त्यहाँनिर गयो भने त्यहाँनिर मैले मेसिन त्यो दबाएँ भने त्यहाँबाट पोकर what ever गेमहरू जस्तै पोकर प्लेयर पनि त्यस्तो छ कि, but I don't play poker. मैले चाहिँ प्योर एउटा मार्केटको तलमाथि गर्दा पनि कहाँनिरबाट मोस्ट प्रोभाब्ली यो मार्केट मेरो फेभरमा जान्छ भनेर तपाईँले यसरी सिक्न यो इन्फर्मेसनलाई राम्रोसँग बुझ्न जान्नुभयो भने सकिन्छ, यसमा मजाले सकिन्छ गाइस। त्यही भन्न चाहन्छु। यो गोल्डको मुभ देखिसक्नुभयो, अल टाइम हाईबाट हामी अब 4380को जोनमा त्यो होली रेसिस्टेन्टलाई मार्केटले ब्रेक गर्न सकेन। मैले तपाईँलाई मार्केटमा लिएर जान्छु। बाई the way, सबभन्दा पहिला तपाईँले यदि कहिले पनि ट्रेड गर्नुभएको छैन भने सबभन्दा पहिला तपाईँले ब्रोकरको अकाउन्ट खोल्नुपर्ने हुन्छ है। ब्रोकरको अकाउन्ट खोल्नु होला, त्यसपछि के गर्नुहुन्छ, ब्रोकरको अकाउन्ट पछि तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँ कहाँनिर बस्नुपर्छ एड्रेस भेरिफाई गर्नु पर्यो, त्यसपछि तपाईँको आइडेन्टिटी भेरिफाई हुनु पर्यो, नाम तपाईँको म्याच छ कि छैन, ब्याङ्क स्टेटमेन्ट पनि भेरिफाई हुनुपर्ने हुन्छ। भनेको ब्याङ्क स्टेटमेन्ट पनि 3 महिनाको स्टेटमेन्ट हाल्नुपर्ने हुन्छ तपाईँले। त्यो हालिसकेपछि बल्ल okay you are ready to go and then deposit your money in your ब्रोकरको अकाउन्टमा। हेर्नु, ट्रेडिङ भनेको यस्तो स्किल हो जहाँ तपाईँलाई थोरैलाई धेरै बनाउने एउटा स्किल हो। अब हामीले होइन मलाई मिलियन डलर हालेर मैले 4 मिलियन बनाउँछु भनेर त्यो त अफकोर्स झन् पोसिबल छ, पोसिबल नभएको होइन कि त 4 मिलियन 1 मिलियन कोसँग हुन्छ? 1 मिलियन नहुनेको पनि यसबाट $100लाई नै मिलियन डलर बनाएका छन् यसबाट है। अनि मैले पनि आफ्नो इक्जाम्पल दिन्छु, मैले 4,000लाई मैले कति 180 केसमा बनाएको छु, तर के भयो हो त्यो पैसा राख्न सक्नु पर्यो, मैले त्यो पनि उडाएको छु गाइस। भनेको सानो अमाउन्टलाई ठुलो बनाउन सकिन्छ कि, तर मार्केटले के कारणले दियो र के कारण लिएर जान्छ त्यो मार्केटमा थाहा हुन्छ। त्यही भएर जब हामीलाई थाहा छ हामी एउटा रुल बेसमा ट्रेड गर्छौँ भने then rule भनेको स्ट्राटेजी हो गाइस, नथिङ टु भनौँ कम्प्लिकेट के बनाउन चाहन्न कि रुल भनेको तपाईँको के कारणले यो जोनबाट बाई गर्न खोज्नु भएको छ र के कारणले यो जोनबाट सेल गर्न खोज्नु भएको छ। सपोज तपाईँ ट्रेडिङमा ती पनि थाहा छैन, ब्रोकर अकाउन्ट खोल्नुभयो अनि त्यसपछि अब मार्केटमा जानुहुन्छ। सुरुमा म मार्केटमा लिएर जान्छु बिटकोइन र मैले तपाईँलाई गोल्डकै मार्केटमा लिएर जान्छु र तपाईँलाई फ्यु इन्फर्मेसन दिन चाहन्छु कि मार्केट अहिले बिटकोइन चलिरहेको छ, मैले बिटकोइनकै मार्केटमा लिएर जान्छु र यदि फर्स्ट टाइम ट्रेडिङ भ्यू खोल्नु भएको छ भने तपाईँले सेटअपहरू तपाईँले गर्न सक्नुपर्ने हुन्छ डेफिनेटली। यसमा मैले यो भिडियोमा होइन थुप्रै भिडियोमा मैले भनेको छु, 500वटाभन्दा बढी भिडियो छ गाइज, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला यो च्यानललाई। प्रफिट इन प्याराडाइज मेरो मिसन भनेको नै धेरैभन्दा धेरै मम्मीहरू या अब यदि अन्टरप्रेन्योरसिप माइन्ड भएका मान्छेहरूलाई चाहिँ काम गर्नु, क्यापिटल कलेक्ट गर्नलाई, तर पछि तपाईँले मार्केटबाट पैसा निकाल्न सक्नुपर्ने हुन्छ है, त्यो भन्न चाहन्छु। र let's go back to the chart है त, let's go back to chart. अनि त्यसपछि मार्केटमा बाई र सेल कसरी हुन्छ, के कारणले हुन्छ र यसमा मेन कन्ट्रोल कसको छ र हामी कुन इन्ट्री लेभल लियौँ भने हामी कहाँबाट लियौँ भने हामी प्रफिट लिन सकिन्छ है त। Let's go back and this is the chart. Okay, म तपाईँहरूलाई बिटकोइनको चार्टमा छु म। बाई the way बिटकोइनले अब सिधै भन्यो भने let's talk about bitcoin. सबभन्दा ठुलो अल टाइम हाई 126K मा पुगेर मार्केटले बिग फल बिग फल बिग फल कन्टिन्यू गरिरहेकै थियो है। कहाँसम्म? 103सम्म मार्केट आयो। अहिले फेरिबाट तलतिरबाट के भयो? बिग रिजेक्सन आइरहेको छ भनेको market still not ready to go further down। यहाँनिर एउटा देख्नु भएको छ, यो अलर्ट राखेको ठाउँमा चाहिँ यहाँनिर बायर्सहरू मजाले छिरिसक्नु भएको छ यो जोनबाट है। यो जोनबाट मार्केटमा बायर्सहरू छिरिसक्नु भएको छ। हेर्नु भने यो जोनलाई ब्रेक गर्न सक्नु भएन भने चाहिँ what is the next target for BTC? अब बिटिसीको इक्जाम्पल दियो भने अघि भर्खर एकछिन सेल पनि भयो, नभएको होइन, हिजो साँझको पनि एकछिन सेल भयो। अहिले हेर्दाखेरि प्रेसर कतातिर छ भने because 114लाई रिजेक्ट गरेको हुनाले मार्केटले एकछिन यहाँनिर रेन्ज गर्ने चान्सेस चाहिँ बढीभन्दा बढी देखिएको छ। हामीले बाई गऱ्यौँ भने हेर्नु, यो जोनभन्दा मार्केट बसिराख्यो माथि भने हामीले चाहिँ यो जोनबाट फेरिबाट बाई गर्ने चान्सेस भनौँ न, किनभने यहाँनिर यो बिग सेलर्सहरूलाई फेल गराएर बाईमा आयो, तर फर्केर फेरि सेलतिर आएको हुनाले मार्केट अझै पनि इन्डिसिसिभ मोडमा छ भनेर जानिएको छ होइन। तर तपाईँ बिगनर हो रे, सपोज तपाईँ बिगनर हो, मैले यसलाई निकालिदिन्छु guys because it's disturbing me। मलाई सकेसम्म चार्ट क्लिन भएको चार्टमा ट्रेड गर्न र एनालाइसिस गर्न सजिलो हुन्छ किन। ओके, अब तपाईँलाई मैले त्यही भन्न चाहन्छु कि सपोज तपाईँले ट्रेडिङ भनेर कहिले नै ट्रेडिङ नै गर्नुभएको छैन भने सबभन्दा पहिला ट्रेडिङ भ्युजको तपाईँले सेटअपहरू यसरी गर्नुपर्ने हुन्छ। ट्रेडिङ भ्यूमा के हुन्छ, एउटा यो लाइन चार्ट हुन्छ होइन, हेर्नुभयो भने यो लाइन चार्ट हो, यो चाहिँ क्यान्डलस्टिक हो। अब हामीले क्यान्डलस्टिक किन हेर्छौँ? लाइन चार्टबाट पनि मजाले ट्रेड गर्न सकिन्छ, नसकिने होइन। लाइन चार्टमा त्यो कि फेक मुभहरू कहाँ कहाँ थियो भनेर थाहा हुँदैन हेर्नु है। सपोज मैले तपाईँलाई एउटा ड्र गरेँ, यहाँनिर एउटा ड्र गरेँ, यहाँनिर एउटा लाइन बनाएको छु मैले है, तपाईँलाई देखाउँछु। यो लाइन बनाएँ मैले है, यहाँनिर लाइन बनाएँ, तर यहाँनिर हेर्नुभयो भने यो बडी यहाँ यो विक चाहिँ देखिएन, बडी मात्रै देखियो, बुझ्नुभयो नि। भनेको लाइन चार्टले के गर्छ भने हाम्रो फेक मुभलाई देखाउँदैन, मेन जहाँ जहाँबाट मार्केट टर्न ओभर भएको छ या टर्न अराउन्ड गरेको छ त्यो त्यो जोनलाई मात्रै मार्केटले 4 आवरको चार्टको इक्जाम्पल दिएको छु। तर क्यान्डलस्टिक चाहिने कारण चाहिँ मार्केटले कहाँसम्म पोटेन्सियली मार्केट मुभ पहिला गएको थियो हेर्नुभयो भने यहाँनिर एउटा सानो इम्ब्यालेन्सलाई यसले फिल गर्न गएको थियो यो जोनमा यहाँनिर है त। अब मेरो स्ट्राटेजी के हो भनेर धेरै सोध्नुहुन्छ है गाइज, मेरो स्ट्राटेजी सिम्पल छ। त सपोज तपाईँ सप्लाई र डिमान्ड बेसमा ट्रेड गर्नुहुन्छ भने तपाईँले सप्लाई र डिमान्ड बेसमै मार्केटलाई कुरेर बस्नुपर्ने हुन्छ है त। फेरिबाट रिपिट गर्छु, यदि तपाईँ सप्लाई र डिमान्ड बेसमा ट्रेड गर्नुहुन्छ भने तपाईँले त्यही जोनमा मार्केटलाई कुरेर बस्नुपर्ने हुन्छ। अहिलेको सिनारीमा विकलीमा हामीले यो जोनभन्दा तल ब्रेक नगरेको हुनाले हेर्नुभयो भने यो जोनभन्दा तल ब्रेक गरेनौँ हामीले मार्केट विकलीमा भनेपछि मार्केटमा यो जोनबाट मार्केटले बाई हुन्छ भने हामीले बाईको लागि बस्ने जोन भनेको यिनीहरू नै हुन्। भनेको अस्ति 106बाट फेरि मार्केट माथि गइसकेको छ, मार्केट अहिले एकदमै इन्डिसिसिभ छ। यहाँनिर यो पुलिसलाई बुलरहरूलाई भनौँ मार्केटमा जो बाई गर्नेहरूलाई बायर्सहरूलाई चाहिँ फेल गराइसकेको छ यसले। भनेपछि I don't know why it's not मुभै गर्दैन, घुम्दै घुम्दैन रहेछ त। Okay, that's okay, very stubborn. यो जोनबाट भनेपछि सबभन्दा पहिला तपाईँ हायर टाइम फ्रेममा जानु, मार्केटले के गरिरहेछ, मार्केट डाउन ट्रेन्ड अझै पनि डाउन ट्रेन्ड भनेर भन्न त मिल्दैन गाइज ठुलो टाइम फ्रेममा जाँदा, तर यसले चाहिँ यहाँनिर ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ। हेर्नुभयो भने यसरी ट्रेन्ड लाइन तपाईँले खिच्नुभयो भने, ट्रेन्ड लाइन खिच्नुभयो भने यसले यो ब्रेक गरिसकेको छ है गाइज। अब तिनवटा लाइन तपाईँले हेर्नुहुन्छ, तिनवटा लाइन हेर्नुहुन्छ, I don't know what how you कसरी गर्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने मैले एउटा यो बडीलाई लिएँ, एउटा लिएँ, अर्को लिएँ, अर्को पनि यहाँनिर लिँदाखेरि चाहिँ ट्रेन्ड लाइन यहाँ ब्रेक भएको छ हेर्नु है। तर ट्रेन्ड लाइन ट्याक्कै छुँदैन किनभने मार्केटको आफ्नै हिसाबले यो ठुलो टाइम फ्रेममा गरेको छु। यसले पहिला ब्रेक गरेको थिएन, that was safe, by गरेर हायर टाइम फ्रेममा लिएर गयो। तर यसपालि चाहिँ मार्केटले तलतिर ब्रेक गरेको हुनाले, तर ब्रेक गरे पनि बढी स्ट्रङली डाउनफल भएन। 103को क्यान्डल हेर्नुभयो भने यसले 108मा गएर क्लोज गरेको छ विकलीमा है। भनेपछि हायर टाइम फ्रेमदेखि तपाईँले लगेर लोवर टाइम फ्रेम, अब मैले क्यान्डल के do I trade based on trend line? No guys, not at all. मेरो चाहिँ ट्रेडिङ स्टाइल फरक छ है। तपाईँलाई त्यही कुरा सिकाउँदैछु कि सबभन्दा पहिला तपाईँले हायर टाइम फ्रेममा मार्केटको मोमेन्टम कतातिर छ त्यो जान्नु पर्यो। त्यो भनेको तपाईँले कहिले पनि माथिबाट कहिले पनि सेल गर्नुहुन्न, सरी बाई गर्नु हुँदैन। भनेको यो मार्केटमा हायर हाईमा कहिले पनि बाई गरिँदैन, यो हायर हाई हो है। तपाईँलाई अब देखाउँदाखेरि यसरी देखायो भने यो चाहिँ यो हायर हाईबाट हामीले किन बाई गर्ने हो र, यो झर्ने ठाउँ छ, यो हायर हाई हो है। यो हायर हाई हो भने हायर हाईबाट हामी कहिले पनि बाई गरिँदैन। अनि यो लोवर लो हो, यो लोवर लोबाट हामी कहिले पनि सेल गरिँदैन, कहिले पनि सेल गरिँदैन है। भनेको मार्केट के हुन्छ, हायर हाई, अब लेटेस्ट हायर हाई त यो भयो हेर्नु भने यो हो है, यो चाहिँ लोवर लो भयो, यो चाहिँ लोवर लो।
ओके, लोवर लो हेर्नुभयो भने यसरी हामीले के गर्छौँ, मार्केटलाई यसरी तपाईँले हेर्नुहुन्छ पहिला कि मार्केटमा के भइरहेको छ, मार्केट तलतिर जाँदैछ माथितिर जाँदैछ। लिटरली भन्यो भने यहाँनिर beautiful head and shoulder break down गरिसकेको छ। सानो टाइम फ्रेममा हेर्दाखेरि लुकिङ लाइक स्टिल अब I don't know like if this zone broken, त्यही भएर अलर्ट राखेको छु। यो जोन ब्रेक गऱ्यो भने हामी अझै फर्दर डाउन जाने चान्सेस देखिएको छ। अर्को छ जोन 99को जोन छ यहाँनिर, big buyers are sitting this zone. अब will it come? I don't know. No one knows about what market will do in the next session guys. Next term, next event के हुन्छ मार्केटलाई कसैलाई थाहा हुँदैन। हामीले कसरी थाहा पाउने त भन्दाखेरि एक्ज्याक्टली प्राइसले के गरिरहेछ अहिले, राइट now के गरेछ, हिजो राति के गर्यो प्राइसले। मजाले ओपनिङ यहाँबाट भएको थियो। स्याटरडेको ओपनिङ तपाईँलाई भनिदिन्छु। स्याटरडेको ओपनिङ हिजोको 8 बजेको ओपनिङ यहाँ थियो। सेलर्सहरू यहाँनिर बिग इन्गल्फिङलाई ब्रेक गरेर माथि गइसक्यो इभन, तर यो लिक्विडिटी जोनलाई अहिले ब्रेक गर्न सकेको छैन। भनेको मेरो प्लान मैले स्टुडेन्टलाई पठाइदिएको थिएँ ग्रुपमा चाहिँ, मेरो चाहिँ खास प्लान थियो कि यही जोनबाट सेल हुने, तर मार्केटले के गर्यो, यही लिक्विडिटीको जोनलाई ब्रेक गर्न सकेन। अहिले के भइरहेछ भने it's completely accumulation भइरहेछ है, मार्केटले अकुमुलेट गरिरहेछ, बायर र सेलर्सको अर्डर लिइरहेको छ। अब इन्स्टिच्युटले त्यही गर्छ जो उसलाई फेभर दिन्छ। हेर्नु, याद गर्नु होला, इन्स्टिच्युटले त्यही गर्छ जो उसलाई फेभर दिन्छ। भनेपछि इन्स्टिच्युटको नेक्स्ट मुभ हामीले कसरी पत्ता लगाउने हेर्नु, हामीले मार्केटमा जहिले पनि इन्स्टिच्युटको फुटप्रिन्टलाई हामीले फलो गर्नुपर्ने। हामीले यो रिटेलरको स्टाइलले ट्रेड गऱ्यो भने कहिले पनि पैसा चाहिँ बन्दैन। यहाँनिर फेरिबाट एउटा के भयो, ब्युटिफुल हेड एन्ड सोल्डर बनेको छ, ब्रेक गरिसक्यो, रिटेस्ट। अब रिटेस्ट पनि यसले यो नेकलाइन अब भन्ने भने this was my neckline is broken, तर अहिलेको लागि रेसेन्ट जोन यो ब्रेक गरेर तल गयो भने मात्रै रिटेस्ट पछि बल्ल सेल सेफ हुन्छ अहिले भनेर देखिएको छ है। किन यहाँबाट रिजेक्सन आइसकेको छ फेरिबाट, because it doesn't want break this recent low. अब how to plan यो ट्रेड, म तपाईँलाई ब्याक टेस्ट गरेर देखाउँछु, एउटा दुइटा ब्याक टेस्ट गरेर देखाउँछु है। देखाउनुको कारण छ because so that you know guys that what I am trying to share here है त। सबै डिलिट गरेँ, म तपाईँलाई पुरानो चार्टमा लिएर गएँ, पुरानो टाइममा लिएर गएँ। से ओके, कहाँनिर जाऊँ पक्नु है, अलिक पछाडि जाऊँ जहाँ चाहिँ हामीलाई थाहै नहोस् के भइरहेछ नेक्स्ट भनेर है त। यहाँनिर मार्केटमा के भएको छ कस्तो हुन्छ मलाई थाहा छैन। 30 मिनट चार्टमा छु म। ओके, 108मा छौँ। ब्युटिफुल। हामीले 103को जोनलाई ब्रेक गरिसकेर हामी कहाँ आयौँ, 100को 8मा आइसकेछौँ। Let's mark our zone है त। यहाँनिर मार्क गरौँ, यहाँनिर मार्क गरौँ। Not much, यहाँनिर सायद खासै केही देखिन्न यहाँनिर अहिले चाहिँ। यहाँनिर एउटा मैले एउटा 30 मिनटको चार्टमा I saw something here. All right, यहाँनिर मैले केही देखेँ गाइज है त। मार्केट भर्खरै तलबाट माथि जाँदैछ, पोटेन्सियली यसले इजिली यो ब्रेक गर्न सक्छ। याद गर्नु होला, मार्केट जब तलबाट, अनि यहाँनिर अर्को पनि एउटा के प्याटर्न बनेछ त भन्दाखेरि यसले इन्भर्स हेड एन्ड सोल्डर नै बनाएको छ, यस बनाएको छ, डाउट छैन। तर त्यो बनाउँछ, बनायो भन्दैमा यसले फेरि कन्टिन्यू बाई मात्रै होइन कि मार्केटमा बाई र सेल दुइटै इभेन्ट हुन्छ। यहाँनिर जुन बाईको यहाँनिर जुन देख्नुभयो नि, यहाँनिर what ever you saw here, यहाँनिर जे देख्नुभएको छ त्यहाँनिर तपाईँले के गर्ने हो त भने ओके सपोज मार्केट यहाँ आयो भने हामी फेरिबाट बाई गर्छौँ। हेर्नु है, म यहाँको लागि, किनभने अरू केही नै होइन, यसले बायर्सलाई यो प्रोभाब्ली यो जोनबाट है, ओके यो जोनमा छैन अहिले। Let's plan, suppose तपाईँले यहाँबाट बाई गर्नुभयो भने मार्केटलाई यहाँ आउनु दिनु पर्यो, यहाँ आउनु दिनु पर्यो भनेको मार्केट पहिला कहाँ जान्छ, माथि जान्छ, अनि फेरि तल आउँछ, अनि फेरि माथि जान्छ। बुझ्नुभयो नि? मार्केटले गर्ने के हो त भन्दाखेरि मार्केटको एउटा पाथवे हुन्छ, पाथवे हुन्छ। मार्केट तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि, I mean lower लो र हायर हाई, स्विङ हाइज र स्विङ लोज चाहिँ मार्केटले बनाएर आउँछ। Let's play. तपाईँलाई मैले प्ले गर्दाखेरि के देखाउँछु त भन्दाखेरि सपोज मार्केटले यो जोनलाई ब्रेक गर्यो भने या गरेन भने हामी यहाँबाट ब्रेक गर्यो गाइस है, ब्रेक गर्यो यसलाई इजिली 30 मिनट्सको चार्टमा छौँ भनेपछि तपाईँले कुर्न सक्नुभयो भने मार्केट यहाँबाट यो जोनको लिक्विडिटी लिएर आयो, तल आयो। Okay, this was our sell zone by जुन मैले मार्क गरेको थिएँ त्यहाँ सेल जोनमा तपाईँले के गर्नु पर्थ्यो त भने यहाँनिरको लिक्विडिटीलाई तपाईँले ह्यान्डल गर्न सक्नुभयो भने मार्केटले यो जोनलाई दियो नै हामीलाई के अरे सेल दियो कि नै, हेर्नु त 18 पोइन्ट्स दिएको छ है। सपोज यो जोन तपाईँको अहिलेको लागि बाई जोन हो अरे, मार्केटले ओके मार्केट तल आएन, that's okay, तर तपाईँलाई थाहा छ यो जोनमा मार्केट पछि आयो, because that was my buy zone. तपाईँलाई मैले देखाउँछु because if you have a patience to wait, 114मा पुगेर पनि मार्केट फर्केर त्यो जोनमा आयो कि तपाईँलाई मैले देखाउँदैछु, like literally I'm playing it. Let's see, मैले अब तपाईँलाई बाईको लागि मैले राखिदिन्छु, बाई लिमिट राखिदिन्छु है त। बाई लिमिटमा हामी यहाँ छौँ है त। Okay, buy limit, come on come on come on, हामी बाईमा छौँ। ओके, यहाँबाट बाईमा छौँ। ओके, म बसेँ है त, किनभने मेरो इनिसियल प्लान त्यही थियो अरे, मार्केट जहाँसुकै पुगोस् म पुरेर बस्छु। क्या नै? Okay guys, buy limit एउटा एक्टिभेट भयो, एउटा एक्टिभेटै भएन। ओके, हाम्रो एकदमै के छ त हेर्नुभयो भने this is what I'm talking about कि market will come to your place. कहिलेकाहीँ तपाईँलाई डर लाग्छ नि मार्केटले मलाई छोडेर एक्लै गयो भनेर, मार्केटले तपाईँको जोनमा आएर तपाईँलाई टेस्ट गरेर तपाईँको जोन आएर आखिरीमा लिएरै गयो। यसमा चाहिँ हाम्रो एकदमै यो because my screen is frozen by the way, if you can see, if you are here waiting for your zone, you made some money. बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा? होपफुली you got it है, you got my point. अब अहिले चाहिँ एकदम रेन्ज बाउन्डमा छ, तर भनेको यो जोनमा तपाईँले पुरेर बस्नुभएको थियो भने मार्केट आखिरीमा माथि पुगेर पनि तल आयो कि। तर स्काल्पिङमा या इन्ट्राडेमा के हुन्छ, तपाईँले होल यो मुभ पनि लिन सक्नुभयो, अनि त्यसपछि यो मुभ पनि लिन सक्नुभयो, तपाईँले यो तलको मुभ पनि लिन सक्नुभयो, अनि फेरिबाट बाई भनेपछि तपाईँको एउटा नियम छ नि त कहाँबाट बाई गर्ने भनेर। भर्खरैको देख्नुभयो इक्जाम्पल मैले तपाईँलाई यहीँबाट दिन्छु कि यो जुन हाम्रो बाई लिमिट थियो अलिकता त्यो मिस हुन्छ, त्यही भएर हामी कहिलेकाहीँ आफूले मार्क गरेको जोनमा के गर्नुपर्छ, कुरेर चाहिँ बसेर हामीले 100% त्यो जोनको प्रफिट चाहिँ लिनै पर्छ है। अब अहिले के होला we don't know, त्यही भएर बुक गर्ने प्रफिट बुक गर्न चाहिँ जान्नु पर्यो। त्यो भन्दै गाइज अब यो चाहिँ बिटकोइनको इक्जाम्पल मैले तपाईँलाई गोल्डमा पनि लिएर जान्छु। अब हामी चाहिँ गोल्डको चार्टमा छौँ है। हामी गोल्ड अनि युएसडी मेन मेजर करेन्सी र हामीले बिटकोइन चाहिँ ट्रेड म्याक्सिमम् हाम्रो ग्रुपहरूमा हामीले ट्रेड गरिरहेको हुन्छौँ। ओके, हजुरहरूलाई मैले के देखाउन चाहन्छु भने गोल्डले के गर्यो भन्दाखेरि यो चाहिँ हाम्रो अल टाइम म्याक्सिमम् यो हाइट चाहिँ होली रेसिस्टेन्स थियो, मैले धेरैलाई भनेको छु। होली रेसिस्टेन्सलाई अहिले ब्रेक गर्न सक्नु, लिक्विडिटी लिन गयो जुन चाहिँ यहाँनिर बसेका सेलर्सहरूको स्टप लस माथि थियो, लिन गयो, लिएर आयो। त्यसपछि beautiful beautiful fall, I think biggest fall in the history of gold होइन, अहिलेसम्म यत्रो फल चाहिँ थिएन। तर 404को जोनलाई अहिले ब्रेक गर्न नसकेर अहिले चाहिँ हामी रेन्ज बाउन्डमा ट्रेड गरिरहेछौँ लिटरली। अनि फ्राइडेको मुभ चाहिँ देख्नु भने that was a big fall, beautiful sell भएको थियो ग्रुपमा। मैले चाहिँ एउटा मेन्टर प्राइभेट मेन्टरसिपको ग्रुपमा चाहिँ अलमोस्ट 960को मुभ चाहिँ उनीहरूले क्याच गरेका छन्, तर सबैले त्यत्रो क्याच गरेन। कसैले यहाँ 18बाट 18 22 होइन 18बाट सेल गरेर यहाँसम्म 300 पिप्सको मुभ लिनुभयो, कसैले फेरिबाट फर्दर फर्दर डाउन जान्छ है, किनभने हाम्रो मेन बाई जोन यहाँ थियो गर्नु भने यहाँनिर हाम्रो बाई जोन बसेको थियो। हेर्नु भने यो बाई जोनलाई यस्तो मजाले यसले के गर्यो, ट्याप गर्यो। हेर्नु, I don't lie guys, यो चाहिँ हाम्रो बाई जोन थियो। अनि त्यसपछि फेरि माथि गयो, फेरि अब यहाँनिर स्टिल यो जोन अझै सेलर्सले अझै पनि ब्रेक गर्न सक्नु भएको छैन। Let's see मन्डेको मुभ कस्तो हुन्छ। मन्डे हजुरहरूलाई मैले सायद सकेसम्म I want to make more videos, तपाईँहरूलाई नलेज कसरी दिन सकौँ, कसरी तपाईँ यो यहाँनिर यसरी होइन मार्क गर्ने चाहिँ सकेसम्म यो यसरी हो मार्क गर्ने चाहिँ तपाईँलाई यो मार्क गर्न सिकाउने, लाइन ड्र गर्न सिकाउने, म I will make more videos about it. तर आजको सेसनमा म तपाईँलाई के भन्न चाहन्छु त भने यदि हजुरले पनि ट्रेडिङ गर्दै हुनुहुन्छ, ट्रेडिङ भनेको कस्तो हो त भन्दाखेरि एउटा यस्तो स्किल हो जहाँ तपाईँले सानो रकमलाई ठुलो बनाउन सक्नुहुन्छ। नेपालको लागि धेरैजनाको मेसेजहरू आएको छ, I have no answer for Nepal, किन नेपालमा डिपोजिटको प्रोसेस एकदम लङ लेन्दी छ कि थर्ड पार्टी युज गर्नुपर्छ, युएसडिटीबाट हाल्नुपर्छ, अनि ब्याङ्कबाट थर्ड पार्टी मान्छेलाई ट्रान्सफर गरेर तपाईँले अनि जोसँग युएसडिटी छ किनेर त्यसरी गर्नुभएको छ। इलिगल चाहिँ भन्दिनँ मैले हेर्नु, किनभने गर्नुभएको छ। अब अहिलेको नेपालको कन्डिसन एकदमै डामाडोलै छ सिधै भन्यो भने, because यो के के हो के के भयो यो नेताहरूको, यो चोर नेताहरूले गर्दा होइन। अब सिधै भन्दाखेरि I want to share it, यो स्किललाई सिक्नु। अब हुन त नेप्सेको बारेमा नि मलाई क्वेसनहरू आउँछ, नेप्से तपाईँले ट्रेड गर्नुहुन्छ, नेप्सेको भनिदिनु न भनेर। मैले नेप्से ट्रेड गर्दिनँ, म विदेशमा छु, म अस्ट्रेलियामा विगत 17 18 अहिले 19 वर्ष हुन लाग्यो बसेको। अनि केटाकेटीलाई हुर्काउँदै मैले एउटा स्किल चाहिँ अनेस्टली भने थ्याङ्कफुल टु गड मैले यो सिकेर मैले अहिले यही हो मेरो मेन, मेरो उद्देश्य, मेरो सबै पर्पोज नै यही भएको छ। मार्केटलाई कसरी राम्ररी बुझ्ने र मार्केटबाट कसरी आफ्नो पैसा, आफ्नो भनौँ न आफूले गरेको भनौँ तपाईँले 8 आवर्स गएर कसैको लागि काम गर्नुहुन्छ भने यहाँ चाहिँ त्यो 8 आवर्सको बराबरको पैसा चाहिँ तपाईँले 5 मिनटमा 10 मिनटमा निकाल्न सक्नुहुन्छ। अनि निकालेर कसरी राख्ने हेर्नु, निकाल्न त सबैले निकाल्न सक्छ, अनेस्टली निकाल्न सबैले निकाल्न, कसले कतिले राख्न सक्छन् भन्ने कुरा हो कि होइन। त्यही भएर यहाँनिर त्यही भन्न चाहन्छु, मेरो गोल्डको चार्टमा देख्दाखेरि let's plan for tomorrow. भोलिको लागि चाहिँ मैले तपाईँलाई के भन्छु त भन्दाखेरि मार्केटले एउटा रेन्जमा ट्रेड गरिरहेको छ, यो जोनलाई स्ट्रङ सपोर्ट मानिसकेको छ र अहिलेलाई यो अब यो विक भइसक्यो, स्ट्रङ भएन। जब तलको स्ट्रङ हुन्छ भने माथिको विक हुन्छ हेर्नु है, किनभने 4 आवरको चार्टमा जानुभयो भने तपाईँलाई के देख्न सक्नुहुन्छ, 4 आवरमा हो यो पुल ब्याक भयो तर ब्रेक गरिसकेको छैन। यो भनेको हाम्रो मेन हेर्नुपर्ने भनेको यो जोनलाई ब्रेक गर्यो भने हामीले रिटेस्ट गरेर अनि अर्को एउटा जोन छ जुन चाहिँ हजुरलाई भन्छु 42 23 to 25 को जोनमा चाहिँ मार्केटले केही न केही फेरिबाट सेलको मुभ चाहिँ ल्याउने पोटेन्सियल देखिएको छ। तर will it continue to fall down from here? I don't know. किन थाहा छ? किन यही जोनलाई मार्केटले स्ट्रङली सपोर्ट गरिसकेको छ। सपोर्ट भनेको नि यो जोनबाट तल जान दिँदै दिएनन् कसले, इन्स्टिच्युटहरूले नि अझै मार्केटलाई माथि लाने। इमेजिन गर्नु टार्गेट चाहिँ अबको 45, 47, 5K यस्तो खालको टार्गेट चाहिँ छ। अब यदि यो जोनलाई, किनभने यसले डबल डबल यत्रो डबल टप क्रिएट गरिसकेको छ भने फेरिबाट झर्ने चान्सेस चाहिँ छैन भन्दिनँ गाइज, फेरिबाट झर्ने चान्सेस, किन यो अहिलेको लागि होली रेसिस्टेन्ट बनेको छ। हो यहाँबाट ब्रेक गर्ला, फेरि माथि जाला, तर फर्केर फेरि आउने र रेन्ज जसरी हामी मार्केटमा एकचोटि तपाईँलाई मैले फेरि ड्र गरेर देखाउँछु। यो जुन मैले अघि भर्खरै क्लासमा पढाएको एउटा ड्रइङ, मार्केटमा यहाँनिर के भयो, रेन्ज बाउन्डमा ट्रेड गरिरहेको थियो 3 महिनासम्म भने we cannot say same thing will happen here as well. बुझ्नु भने न तल जाने न माथि जाने, रेन्जमा गर्ने अनि एकचोटि ब्रेक, किनभने तल कहाँसम्म जाला गयो भने अब एउटा जुन यो थियो यसलाई यहीँबाट नै आउन दिएनन् भनेपछि मार्केट प्रोभाब्ली रेन्जमै एकछिन ट्रेड गर्ने प्लान देखिएको छ। यदि तपाईँले हेर्ने भनेको मेन प्राइस एक्सनबाट थाहा हुन्छ है। Let's plan for tomorrow. मैले प्लान टुमोरोको प्लान मैले अलरेडी यो स्टुडेन्टहरूलाई क्लासमा भनिदिइसकेको छु, तर तपाईँहरूलाई चाहिँ यसमा भन्न के चाहन्छु त भन्दाखेरि मार्केट अलि मिडल रेन्जमा छ, यहाँनिर एकतिरको रेन्ज चाहिँ ब्रेक गर्नै पर्ने हुन्छ हामीले कन्टिन्युएसन देख्नलाई है। मिडल रेन्जमा छ। 30 मिनट्सको चार्टमा गयौँ भने हेर्नु भने यो हाम्रो बाई जोनलाई ट्याप गरेर मार्केट आएको छ, तर स्टिल यो सेलको लागि भ्यालिड छैन भनिन्न गाइज, स्टिल भ्यालिड छ। कसरी छ भने यसले माथिको यतापट्टिको ग्यापलाई फिल गरेर तल झऱ्यो, यहाँनिर जुन क्रिएट गरेको छ एउटा जोन क्रिएट गरेको छ, यो स्टिल सेलर्सहरूले अब ब्रेक गर्नु सक्नुहुन्छ मन्डे भने हामी कहाँनिर गइन्छ, हाम्रो अर्को टार्गेट भनेको 29 से यो जोनसम्म चाहिँ हामी जाने प्लान छ है। Let's see if we can go here भनेको चाहिँ 20को जोनदेखि 26को जोनसम्म, तर गएर फर्किन्छ तल भने होइन, कन्टिन्यू जान नि सक्छ market. We cannot say nothing about gold guys, gold is trading really volatile, एकदम भोलाटाइल छ। बाई the way एउटा कुरा तपाईँलाई भन्न चाहन्छु है त, सपोज तपाईँले गोल्ड ट्रेड गर्दै हुनुहुन्छ अरे होइन, गोल्ड ट्रेड गर्दै हुनुहुन्छ भने जति 10 वर्ष पहिला या 5 वर्ष पहिला या 3 वर्ष पहिला जुन स्ट्राटेजी तपाईँले युज गर्नुहुन्थ्यो अहिले त्यो काम गर्दैन। अहिले त एउटा तपाईँले सपोज 50 पिप्स तपाईँले स्टप लस राख्नुहुन्थ्यो भने अहिले 50 पिप्स त तपाईँको 30 मिनट्सको क्यान्डल, 30 सेकेन्डको क्यान्डलमा 50 पिप्स मान्छे मार्केटले तलमाथि गरेको छ भनेको हेर्नुहोस् त, अहिले भोलाटालिटी एकदम हाई भएको हुनाले सकेसम्म तपाईँले यस्तो बेलामा कम रिस्क राखेर ट्रेड गर्नुपर्ने हुन्छ। कतिजनाको यो अहिले जुन लस भयो नि, जति जति यो मार्केटको ड्रडाउन भयो, कतिजनाको मार्केटले के गर्यो होला, my god, it could have taken so much money from the people. साँच्चै भनेको कतिजनाको वाइप आउट भयो, कतिजनाको लस भयो। I'm so sorry, of course सानो सानो लसेसहरू सबैको हुन्छ, तर जसले स्टप लस नहालिकन ट्रेड गर्नुहुन्छ उहाँको चाहिँ बिगर लस भयो, किनभने मार्केटले अल टाइम हाई त्यत्रो बिग रेसिस्टेन्ट क्रिएट गरिसकेपछि मार्केटको काम भनेको फल गर्ने हो। अनि एउटा कुरा प्याराबोलिक मुभ तपाईँलाई विकली चार्टमा लिएर गयो भने मार्केटले के गरेको थियो त, प्याराबोलिक मुभ क्रिएट गरेको थियो कि। प्याराबोलिक भनेको चाहिँ continuously jump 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 jump, जब मार्केट यसरी जम्प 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 कुनै पनि कुरा माथि उफ्रियो, इभन पानी बोइल हुँदा पनि धेरै ठुलो पानी बोइल हुँदा भरिएपछि झर्छ कि नै, अझ गोल्ड त ओभर हिटेड थियो अनि मेल्ट त हुनै पर्यो है। त्यो भन्दै let's trade on Monday. मैले लाइभ ट्रेड फ्राइडे आउँछु guys, if you want join फ्राइडेको live चाहिँ आउन सक्नुहुन्छ। मैले गएको फ्राइडेको चाहिँ मैले अलिकति चाँडो आएको थिएँ किनभने मेरो टाइम स्केड्युल त्यही अनुसारले तिहारको माहौल थियो त्यतिखेर, भैली देउसी के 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 भइरहेको थियो, त्यही भएर अलिक चाँडो आएको थिएँ म। त्यही भन्न चाहन्छु, तपाईँहरूको दिन शुभ रहोस् अनि ट्रेडिङ इन्डस्ट्रीमा यदि केही गर्न खोज्नु भएको छ भने राम्रो होस् भन्न चाहन्छु। That's all I can say. By the way, I will make another beautiful video about maybe another केही मैले जुन स्ट्राटेजीहरूको what ever, किनभने मैले यत्रो भिडियो हालिसकेँ, I don't really want to post any video, तर एउटै कुरा एउटै इन्फर्मेसन तपाईँलाई हरेक भिडियोमा भन्यो भने सायद त्यो तपाईँलाई क्याच गर्न सक्छ। नेपालीमा तपाईँले बुझ्नुहुन्छ भने, बुझ्न सक्नुहुन्छ भने त्यसले तपाईँलाई दिमागमा लङ टर्म त्यसले रिजल्ट पनि दिन सक्छ। त्यो मेरो मिसन भनेको नै नेपाली। इङ्ग्लिसमा त यत्रो भिडियोहरू छन्, अब एसएमसीको आइसिटीको यत्रो भिडियोहरू इङ्ग्लिसमा इङ्ग्लिस ट्रेडरहरूले मजाले बनाइराख्नु भएको छ। नेपालीमा कसैले, नेपालीमा त कोचहरू बेचिराख्नु भएको छ, त्यो पनि देखेँ मैले। त्यो केही छैन, बेच्नुहुन्छ उहाँले, कसैलाई हेल्प गर्नुभएको छ, त्यसको लागि म एप्रिसिएट गर्छु। I have no complain on anything. त त्यो हो कि मेरो नाममा कति धेरै स्क्याम क्रिएट, फेक अकाउन्टहरू क्रिएट गरेर पैसा माग्ने त्यस्तो गरिएको छ guys. I never go after people to ask money. I do not trade other people's money. मैले अर्काको पैसा कहिले पनि ट्रेड गर्दिनँ र म मेरो काम भनेको एजुकेसन मात्रै प्रोभाइड गर्ने हो। I am only focusing education, motivation र इन्सपिरेसन। मेरो भनेको त्यति हो मेरो काम। म कसैको पैसा मैले ट्रेड गर्दिनँ। I do not believe in account management. Account म्यानेजमेन्टमा मेरो त थुप्रै पैसा लगिदिएका छन् गाइस, लगिदिएको होइन, चोरेको होइन कि तेरो पैसाको यति पर्सेन्टेज मैले दिन्छु भनेर लगे, त्यसपछि 2 दिनमा अकाउन्ट उडाइदिएका छन्। त्यही भएर I do not believe in that. त्यही मेरो मैले स्ट्रङली सिक्न लाएको पनि कसरी त भन्दाखेरि जब तिनीहरूले पैसा लस गरिदिन लागे, अर्काको भर परेर त हुँदैन रहेछ, आफूले नै नलेजले पैसा निकाल्न सक्यो भने मात्रै त्यो पैसा सधैँभरि आफूसँग रहन्छ भन्ने भएर मैले त्यसपछि मैले भनौँ न यसरी नै मैले सिक्दा सिक्दै अब अहिले चाहिँ देख्नुभयो भने हाम्रो रिजल्टहरू एकदम राम्रो छ, नराम्रो छैन, राम्रो छ। म्याक्सिमम् स्टुडेन्टहरूको प्रोग्रेस देख्दाखेरि I am so proud of them. Lastly एउटा कुरा के भन्न चाहन्छु त हजुरहरूले भने, प्लिज यदि फेक अकाउन्टबाट तपाईँलाई म्यासेज आउँछ भने I am trying to के भन्छ टेस्ट my strategy अनि there is automatic system that will grow the money भन्छ भनेर मेसेज गर्छन्, टेलिग्राम ग्रुपमा एड गराउँछन्। मैले कुनै टेलिग्राम ग्रुप चलाउँदिनँ guys, there was one, त्यसमा खासै स्टुडेन्टहरू त्यहाँ केही पनि हुनुहुन्न, मैले केही पनि एक्टिभ छैन। मेरो भनेको सबै कुरा वाट्सएपबाट हुन्छ। वाट्सएपमा मेरो प्राइभेट ग्रुपहरू छ, त्यहाँ मैले स्टुडेन्टहरूलाई भिडियो हाल्ने, लिङ्क हाल्ने सबै कुरा म त्यहाँ गरिरहेको छु, रिसोर्सेसहरू हाल्ने, अरू मैले अन्त केही पनि चलाउँदिनँ। मेरो यदि तपाईँलाई म्यासेज गर्नु छ भने मेरो इन्स्टाग्राममा या फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, सावित्री मल्ल। लिङ्कहरू सबै कुरा यहाँ दिएको छ, हाम्रो यो युट्युबको लिङ्कहरूमै सँगै दिएको छ, हेर्नु होला। र अनि ब्रोकरको लागि धेरैको क्वेसन आएको हुनाले पहिला चाहिँ तपाईँले रेगुलेटेड ब्रोकर खोज्नु होला आफ्नो ठाउँमा। जस्तै अब कतिवटा देशमा कतिवटा ब्रोकरहरू चल्दैन होइन, मैले चलाएको जस्तो ब्ल्याक पुल छ, त्यो चाहिँ प्रोभाब्ली क्रुसिया भन्ने ठाउँमा कता कता नचल्दो रहेछ कि, इभन जापानमा पनि चल्छ, जापानमा नचल्ने होइन, तर अब त्यहाँ तपाईँको भेरिफाई हुन जान्नु पर्यो, भेरिफाई हुनु पर्यो तपाईँको पहिला। त्यही भएर सबभन्दा पहिला तपाईँको काम भनेको ब्रोकरको अकाउन्ट क्रिएट गर्ने, त्यसपछि तपाईँलाई ट्रेडिङ भ्युजको सेटअप राम्रोसँग गर्ने र तपाईँले ब्रोकरले दिएको अकाउन्टलाई चाहे MT4 चाहे MT5 या चाहे ट्रेडिङ भ्यूमा गएर लगइन गरेर अनि त्यसपछि ट्रेड गर्न सुरु गर्ने हो। अनि नलेज लिनु होला पहिला, पहिला मार्केटको ट्रेन्ड पत्ता लगाउनु, त्यसपछि त्यहाँबाट सानो सानो टाइम फ्रेममा गएर ब्रेकडाउन गरेर तपाईँले की लेभलहरू पत्ता लगाएर अनि त्यसपछि इन्ट्रीलाई प्लान गर्नु, स्टप लसलाई राख्नु मजाले की लेभलको तल, अब राम्रोसँग एउटा स्टप लसको नियमअनुसार राखेर ट्रेड गर्नु। सक्सेस आउँदैन भन्ने हुँदै हुँदैन। कति राम्रो गर्नुभएको छ, मैले भन्दा राम्रो त मेरो स्टुडेन्टहरूले गर्नुभएको छ गाइज, त्यही भएर म प्राउड, एकदम प्राउड फिल गर्छु। अनि अहिले चाहिँ मैले स्टुडेन्टहरू लिएको छैन, अल डन। तर अबको एक महिनापछि चाहिँ यदि तपाईँहरू पनि चाहनुहुन्छ भने यस स्याटरडे सन्डेको अर्ली मर्निङको क्लासमा चाहिँ तपाईँहरू 9 AM को क्लासमा जोइन गर्न सक्नुहुन्छ, नयाँ ब्याच सुरु हुँदैछ। अनि अब इभेन्चुअली मैले यो पनि I will quickly completely close गर्न चाहन्छु, किनभने सेम इन्फर्मेसन मैले सबैलाई त्यही छुट्टै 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 भिडियोमा दिनु भन्दाखेरि I will create something for everyone that everyone can have it है। त्यो भन्दै गाइज एनी क्वेसन एनिथिङ उसमा कि इन्स्टाग्राममा कि फेसबुकमा म्यासेज गर्नुहोला, म एभाइलेबल छु तपाईँहरूको कुनै पनि क्वेसनको लागि। त्यो भन्दै मैले चाहिँ कसैसँग के भन्छ अकाउन्ट म्यानेजमेन्ट या कुनै स्ट्राटेजी इम्प्रुभ गर्न या भनौँ न त्यसको कुनै प्रोग्रेस तपाईँलाई देखाउनलाई मैले त्यसरी भनेर कसैसँग पैसा माग्दिनँ। स्क्यामरहरू छपछप्ती छन् मेरै नाममा, प्रफिट इन प्याराडाइजै नाममा मान्छेहरूले के भन्छ मेरै फोटो बनाएर उनीहरूले टिकटकबाट कतिलाई स्क्याम गरिरहेछन्। तपाईँ चाहिँ स्क्याममा नपर्नु होला भन्दै आजको दिन तपाईँको शुभ रहोस् त्यो भन्दै thank you so much for watching, thank you so much for supporting this channel. Savitri Malla signing off all the way from Australia. अनि remember that you're one trade away from that million dollar. तपाईँको नि इच्छा छ मार्केटबाट मिलियन डलर बनाउने भने याद गर्नु होला, सेभेन फिगर ट्रेडरको लागि तपाईँलाई चाहिने के हो त भन्दाखेरि सबभन्दा पहिला माइन्डसेट चाहिन्छ। Mindset is everything. Take care guys, I'll see in the next video. Bye and don't forget to subscribe.